सकिँदैन।
एकै ठाउँमा बसेर गएपछि मान्छे बुझ्दैनन्, यो एउटै हुन् कि दुईटा हुन् भनेर थाहा पाउँदैनन्, त्यहाँदेखि यो काम हुँदैन भन्नुहुन्थ्यो उहाँले।
बसेर
अब हामी दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने 46 सालमा अब ठिक बेठिक के भयो थाहा छैन, 46 सालको अन्तमा हामीहरूले चाहिँ त्यो काम चाहिँ के छ भने बीपीको त्यो कुराबाट डिपार्चर गऱ्यौँ र हामी सबै मिलेर नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी, त्यो बेलाको नेकपा, सबै संयुक्त वामपन्थी मोर्चा भएर हामी चाहिँ तपाईँको आन्दोलनमा गयौँ र आन्दोलनपछि परिणाम देखिहाल्नुभयो।
संयुक्त वामपन्थी मोर्चा बनेर
मतलब के छ भने काङ्ग्रेस चाहिँ तपाईँको आउनु त आयो, फर्स्ट मेजोरिटी भएर आयो, तर के छ भन्नु छ भनेदेखि ठुलो पार्टी भएर एमाले पनि आयो, होइन?
आयो।
किन हामी चाहिँ सेयर गरिसकेका थियौँ जनताको बिचमा एमाले र अब काङ्ग्रेस भने के फरक भएन, बहुदल भनेर भनेको छ भने छासमिस भयो नि त कुरा।
त्यस पछाडि चाहिँ थाई राजनीति र थाई सरकार नबन्नुको कारण चाहिँ 46 सालमा वामपन्थी र कङ्ग्रेस मिलेर
त्यस कारण अब अहिले पछिल्लोतिर फर्केर आफ्नो विश्लेषण हुन्छ, आफ्नो विश्लेषण हुन्छ, त्यसलाई छोडिदिनुहोस्, तर यो त सत्य कुरा हो।
सडक सङ्घर्ष गर्नुको कारण हो। तर बीजारोपण चाहिँ त्यतिखेर 46को आन्दोलन छुट्टा छुट्टै गर्नु पर्थ्यो।
46 सालको आन्दोलन म किनभने बीपीले देखाएको बाटोबाट हामी डिपार्चर गरे हो 46 सालमा।
त्यतिखेरदेखि नै बीपीको विचार छोड्दै गयो काङ्ग्रेसले।
अब मैले अहिले चाहिँ के छ भने गणेश माझीलाई नै स्मरण गर्छु, उहाँ हाम्रो महान नेता हो, करेजियस नेता हुनुहुन्थ्यो, कृष्ण भट्टराईलाई नै गर्थेँ, उहाँ कसैलाई पनि दोष दिन्न, तर परिस्थितिले यो ठाउँमा हामी पुग्यौँ र त्यो परिस्थितिमा पुगेको कारणले आजसम्म हामी त्यसको चाहिँ के छ भन्नुहुन्छ भने अप्ठ्यारोमा परेको परे परेको परे परिरहेको देख्छु म।
एकचोटि चुक्दाखेरि राजनीतिमा दूरगामी असर पर्दो रहेछ, होइन?
कति ठुलो असर पर्छ, असर पर्छ।
अब यहाँनिर मैले कुरा काटेँ, अब मैले कुरा अलिकति यहाँ अब तपाईँ यस्तो यो खालको व्याख्या गर्नुहुन्छ।
अब
एक थरी काङ्ग्रेसहरू सडकमा के भनिरहेको छन् भने तपाईँहरूलाई सँगै जोडेर आरोप लगाइरहेछन्, यो सबै विदेशीको डिजाइन हो, यो पश्चिमा र अमेरिकनको खेल हो। त्यो सेटिङ फेरि जोडी मैले कालोकोटेदेखि लिएर निर्वाचन आयोगदेखि लिएर अदालतसम्म छ भनिरहेछन्। हिजो रामशाह पथमा निर्वाचन आयोगको कार्यालय अगाडि त्यो नारा लाग्यो, मैले सुने। अब भन्नुहोस्।
हेर्नुहोस्, अब खै अब यो जुन कुरा आरोप लगाउँछन् त्यो आरोपको पुष्ट्याई गर्ने आधारहरू छन् भनेदेखि त मलाई के भन्नु छैन, होइन? होइन भनेदेखि जस्तो म भनौँ न, म भन्नु त यसरी पर्यो कि मेरो नाम काटेर भन्नु पर्यो कि चाहिँ के छ भने उसले कसको पैसा खायो, मैले कसको पैसा खाएँ, म कोसँग नजिक छु, मैले कसको चाहिँ कामको निम्ति म चाहिँ उपयोगी भइरहेको छु भन्न सक्नु पर्यो नि मेरोसँग।
अझ सिधै अमेरिकन र पश्चिमा।